नटासिन त्यहाँ बिरालो बसिरह।
बेङ्गे बेङ्गे गरेको बाबाले बेङ्गे बेङ्गे गरेको रोयो,
अब
बाबाले रोयो।
अहिले भटभटमा जान्छ नानी ल, म नानीलाई भटभटमा चढाइदिन्छु अहिले।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो होला?
म 84।
84। ए, अनि नाति नातिना तपाईँको कति होला नि त अहिले?
नाति नातिनी धेरै छन् मलाई।
धेरै छन्। छोराछोरी?
छोराछोरी 8वटा छन्, छोरा र छोरी मिलेर।
छोरा र छोरी। कतिवटा छोरा कतिवटा छोरी छन्?
दुईवटा छोरा 6वटी छोरी।
यो भनेको बोलेको सबै निक्लिन्छ
दुईटा छोरा।
अहिले यतिखेर लाग्छ है। हो, 6वटी छोरी त छन् नै भनेको, अब छन् त होला नि।
कहाँ कहाँ छन् त छोरीहरू अहिले तपाईँका?
उता एउटी सुरुमा छन्, आथानकी चाहिँ डोली टेरी, एउटी पहाड, अनि एउटी खोइ कता गोर्मिनी है कता छन् अरे भन्छन्।
अँ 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 अरे अरे। ए, नाति नातिना त गर्न सकिँदैन,
पनातिना चाहिँ गर्नु छैन, नाति नातिना त गनिँदा हुँदैन।
नाति नातिना गर्न सकिँदैन, पनाति चाहिँ गर्न सकिन्छ।
पनातिना त झन् धेर छन्।
अनि यो ठाउँमा बस्दै गरेको चाहिँ कति वर्ष जति भयो होला तपाईँ?
खै बस्दै गर्दा गनिनँ मैले, कति वर्ष भयो भयो।
धेरै वर्ष भइसक्यो। अनि के यहीँ बस्नु, अब अन्तिमसम्म यहीँ बसिने विचार छ?
खै बसिन्छ कि के गर्छ अब भगवान् जान्दछन्, आफू जान्दैन।
छोरा नातिले कहाँ लान्छन् कि जानु पर्यो भन्नु न।
त्यही हो।
अँ
त यिनीहरू अब बसुन्जेल बस्नु पऱ्यो, उनीहरू हुँदै बाँचिरह्यो भने होइन, लग्यो भने जानु पऱ्यो।
अब
जानु पर्यो।
त्यति नै हो।
अनि पहाडबाट मधेस कति सालतिर झर्नुभएको यतातिर?
कति साल हो? 27
27 साल होइन, 26 सालतिर।
ए 26 सालै होला।
26 साल। पहाड चाहिँ कहाँ हो तपाईँको?
चैनपुर
चैनपुर कहाँ?
ल्यारिङ।
ल्यारिङ हो। माइती?
माइती त आसाम हुन्, तर कहाँ खोइ थाहा पाउँदिनँ, सानैमा सानै थिएँ।
माइती त लेखुवा भन्दिनँ अब। बालाखाइ चाहिँ म जान्दिनँ माइतीको पनि।
अनि तपाईँ 90 सालको भुइँचालो थाहा पाउनुहुन्छ?
ए जति
के के भयो त्यतिखेर भन्नुहोस् त।
के के भयो, घर लडे, रुख लडे, त्यस्तै भयो।
अँ लडे। अनि यो 45 सालको पनि थाहा पाउनुभयो?
थाहा पाएको यहाँको झन् थाहा
यसले त केही त्यस्तो असर गरेको थाहा पाउनु भएन।
गरेन, म त बसी त रहेछ खुटिया।
र पनि धरान उति घर लडे भन्थे, अब आफूले चाहिँ देखिएन भन्दिनँ न।
अँ अँ
आफूले देखेन, आफूले त देख्यो नि त उहाँ लडेको त।
अँ। अनि त्यतिखेर हजुरबा कहाँ हुनुहुन्थ्यो होला?
हजुरबा त इलाममा होला नि।
इलाममा जागिरमा हुनुहुन्थ्यो? त्यतिखेर तपाईँको बिहे भइसकेको थियो?
ए उहिले नै भयो, 2-3 वर्ष अघि नै।
ए अँ
छोराछोरी जन्मेका थिएनन् कि
थिएन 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 अघि नै।
छोराछोरी जन्मेका थिएनन्?
95 सालकी त तेरी आमा।
यहाँ आइज।
अहं तु सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः इति किलकं नैन छिन्दति सहस्राणि नैन दहति पावक इति पावक अङ्गुष्ठाभ्यां नमः। न च तर्जनीभ्यां नमः। अभिदोमदाय कलदो शोषय शोषय मध्यमहो भ्यां नमः। एक
किन लडिरहेको यो बरु?
ओम श्री एक इति मध्यमा सर्वगत स्थानु चरोऽयं सनातन इति इत्यामिकाभ्यां नमः। अनामिकाभ्यां नमः। रथ पश्यामि पार्थरूपाणि शतशोत सहस्रश इति कनिष्ठिकाभ्यां नमः। न चैन न दिव्य नानावर्णानि कीर्तिनि च इति कर्ण्यास अङ्गुष्ठाभ्यां नमः।
मलाई घाममा सुकाइछ साथीले।
चित्तरङ्गे यति रहेछ।
दिइसक्नु सक्यो। अब अर्थ कै बोलाउने अरे भल, अर्थ कै भन्ने अरे,
श्रीमद् भागवत गीता माला, कोमल गीता,
अब सोध्ने अरे भयो, राख्नु न किताब।
अनि यो अहिले तपाईँले पढ्दै गर्नुभएको किताब के किताब हो? पढ्दै गर्नुभएको किताब के हो? के को किताब हो?
गीताको कमल गीता
के गीता? यो कहाँबाट यो आएको हो?
कहाँबाट ल्याएको भने यो आसामबाट ल्याएको
आसामबाट कसले पठाइदिएको?
होइन, म आफै गएको थिएँ।
कति सालतिर?
कुन सालमा भने
अनमक लेखमा भन्नु नि। के अब त सालै खोज्न चाल्नुभयो।
18 सालमा गएको।
18 सालमा जानुभएको थियो? ए, त्यतिखेर तपाईँ यहाँ हुनुहुन्थ्यो कि पहाडमा हुनुहुन्थ्यो?
पहाडमै थिएँ।
पहाडमै हुनुहुन्थ्यो। ए, अनि तपाईँले जागिर खानु भएन आफ्नो कार्यकाल पहिले? जागिर
जागिर खाएँ मैले।
कति सालसम्म खानुभयो?
94 साल, 94 सालसम्म हो खाएको।
86 सालदेखि 94 सालमा नाउँ काटेँ।
नाम काट्नुभयो। ए, अहिले कति वर्ष हुनुभयो त तपाईँ?
म अहिले 91 वर्ष लागेँ साउनदेखि।
साउनदेखि 91 वर्ष लाग्नुभयो। कतिवटा छोरा छन् तपाईँका?
छोरा दुई भाइ छन् अचेल छन्,
छन्, छँदैछन्। ए, अनि छोरी
छोरी छन् पाँचवटी।
5वटी कि 6वटी छन्? खै कहिले कसैले 6वटी छन् भनेर भन्छ, 4 बहिनी मात्रै छन् हिसाबमा चाहिँ।
पाँच बहिनी छन्। अहिले त चार बहिनी मात्रै छन्।
एउटा
4 बहिनी 5 बहिनी नै छन् नि, साइली 5वटै
पाँचवटै छैन, पाँचवटै छैन।
होइन,
छन्।
ए पाँचवटी नै छन्।
अन्तरी सानीवाला भन्नु भएन,
ए पाँचवटी नै छन्।
5वटी। तर एउटा त तपाईँले देख्नुभएको छैन अहिले, एउटालाई त देख्नुभएको छैन अहिले।
त्यो
देख्यो
अन्तरी सानीमालाई, अन्तरी छोरीलाई तपाईँको
अन्तरीलाई देखेको छैन,
माया लाग्छ कि लाग्दैन?
अलिअलि लाग्छ।
अलिअलि लाग्छ। नातिको चाहिँ माया लाग्छ होला।
नाति त यहाँ आउँछ जान्छ, काठमाडौँ जान्थ्यो, अहिले त कहाँ गयो कहाँ गयो,
विदेश गएको छ अरे।
विदेश गएको छ अरे भन्छन्, कता गयो।
अनि तपाईँलाई त नाति पनातिको हिसाब किताब छ कि छैन? नाति कति छन् होला हजुरका?
नाति पलाती छन् अहिले चार भाइ पाँच भाइ पलाती।
नातिना थुप्रै पनाति। नातिको त हिसाबै छैन,
नातिको त हिसाबै छैन।
धेरै छन्,
छोरीपट्टिका त थुप्रो छन्।
थुप्रै छन्। आफ्नो लाइनमा छन् कि छैनन् त? सबै लाइनमा छन् कि छैनन्? आफ्नो लाइनमा
आफ्ना लाइनमा छन्,
10 बाई 10 11 12।
कमाउँदैछन्, खाँदैछन्।
छँदैछन्। यो समाधि हुनलाई चाहिन्छ कतिखेर हुन्छ, अलिक छिटो भइदिएदेखि हुँदो हो भन्ने मलाई लाग्छ।
तपाईँलाई अब यो के मतलब माथिबाट तपाईँको चिठी सिठी पनि पठाइरहेको छ छैन? देव के अरे यमदूतले त्यस्तो केही सपनामा देख्नुहुन्छ?
देख्छु भगवान्ले कहिलेकाहीँ दर्शन दिनुहुन्छ,
हजुरलाई के के भन्छ तँलाई पकाउँछ अरे।
त्यही यसो देख्छु
माथि आइज भन्नु,
माथि आइज माथि।
पनि, तर यति बेला भन्ने चाहिँ दिएको छैन।
दिएको छैन।
तर म माग्दैछु
तपाईँ टाइम माग्दै हुनुहुन्छ माथि जानको लागि, तपाईँ टाइम माग्दै हुनुहुन्छ।
भगवान्। यो आत्मा ब्रह्म छन् कि, यो आत्मा ब्रह्मले माग्दैछन्, खुवाउँछन्, हिँडाउँछन्। त्यो 84 व्यञ्जन बनाए पनि भगवान् खाँदैन, यही खान्छ, यही रहेछ, यही रहेछ ब्रह्म आत्मा।
खाँदैनन्। हजुर
आत्मा ब्रह्मले खाएको रहेछ।
हजुर।
हो, अब
कुन धर्मले राम्रो भन्नु,
लिएर आइज माथि।
अनि हजुर कुन धर्म चाहिँ राम्रो हो? धर्म चाहिँ कुन धर्म राम्रो
धेर बोलिदिएपछि त्यसलाई झन् थप्न गर्दैन,
धर्म, सन्यास
हो?
किच्चक मात्रै
धर्म राम्रो सबैभन्दा,
सबभन्दा राम्रो
आइज ल माथि आइज, ल
तर गर्न सक्नुपर्छ।
हो।
ल पापा आइज,
कसैलाई ढाँट्नु हुँदैन, कसैको चोरेर खानु हुँदैन, कसैको मागेर खानु नमाग्नु भनेको छ।
ल ल ल ल आइज आइज आइज, म पापा दिन्छु।
अनि दिए भने हात थाप्नु, खानु, कति दिन्छन् के दिन्छन् भनेको छ त्यो गुरुले।
जे पनि खानु।
हजुर,
गुरु हुनुहुन्छ अहिले तेह्रथुमका,
तेह्रथुममा हुनुहुन्छ तपाईँका गुरु?
तेह्रथुममा थिए, अहिले त कहाँ पुगेका छन् अब। उहाँ के अरे अरुणको के पो भन्छ त्यहाँ,
बुम्लिङ
अरुणको किनारमा
मनोकामना
अँ
एउटा देउताको धाम छ त्यहाँ,
अँ
मनोकामना मनोकामना।
मनोकामना हो, त्यहाँ हुनुहुन्छ अरे गुरु।
अँ ए, तपाईँका गुरु साक्षात गुरु, तपाईँलाई शिक्षा दिने
मलाई मन्त्र दिने यो
सन्यास धर्म। अनि तपाईँको मृत्यु भइसकेपछि क्रिया गर्नु पर्दैन भन्छन् नि मान्छेको भनाइ, त्यो सत्य हो
त्यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तर गर्दा गर्दा पनि रहेछन् मान्छे।
के हो? हजुर। अँ अँ
किन नगर्नु भनेर गर्दा रहेछन्, तर नगर्दा पनि हुन्छ।
गर्दा रहेछन्, नगर्दा पनि आफ्नो क्रिया आफैले गरिसक्नु भएको छ।
तर नुनले चाहिन्छ त्यो समाधिमा छोप्नुपर्छ सबै।
आफ्नै घर आँगनमा कि पर निकै टाढा लानुपर्छ।
अरूले पनि ल्याउँछन् नुन, टाढा लानु पर्दैन। यहाँ समाधि भयो भने, अन्त समाधि भयो भने अब कहाँ छन् नदी ठुला, उहीँ लगेर हेरिदिनुपर्छ पूजा गरेर भन्छ।
ए
अब गुरुले भनेको त्यस्तो थियो।
ए त्यो के तानेको सुयो खायो।
शिवगुरु शिवगुरु
अनि तपाईँ यो ठाउँ बसेको कति भयो त? यो कुन गाविस अन्तर्गत पर्छ?
त्यो
कुन जिल्ला, कुन जिल्लामा पर्छ यो ठाउँ?
अहिले त अब मेची जिल्ला भन्छन्, मेची मेची अञ्चल भन्छन्।
मेची अञ्चल। अँ,
जिल्ला चाहिँ खोइ अब विराटनगरै त होला नि।
झापा हो नि त के बुढाबुढी गरेर
झापा झापा
झापा जिल्ला भन्छन् होइन र?
ए मेचीको झापा जिल्ला भन्छन्, बिर्सिहाल्छु के, झापा जिल्ला भन्छन्।
अनि गाविस चाहिँ क्या के हो त? गाविस गाउँ विकास समिति।
गौरा त भन्न लाग्नु न हौ।
गाउँ विकास समिति के त
कुनमा पर्छ यो?
जसले उसैको आइहाल्छ त्यहाँ। अनि
विकास समिति गौरव नै पर्छ।
गौरादा पर्छ। कति नम्बर वार्ड हो यो?
यो 5 नम्बर वार्ड।
5 नम्बर वार्डको के ठाउँ हो? ठाउँको नाम यो के भन्छन्?
यो त यो पिपल बोटे पनि भन्छन्, बर बोटे पनि भन्छन्, धिमधिमे पनि भन्छन्।
भन्छन्। अनि पहिले पहिले यहाँ बडा हाकिम बस्थे कि बस्दैन? कहाँ कहाँ बस्थे त बडा हाकिमहरू पहिले तपाईँको पालामा?
बडा हाकिम, अब बडा हाकिम त आएकै छैन यहाँ।
अँ, यहाँ थिएनन्, पहाडमा थिए।
पहाडमा त बडा हाकिम त मलाई त जागिर दिने त नेत्रजङ कर्नेल
हजुर, नेताजङ कर्नेल ती कहाँ थिए त उहिले? पहाडमै थिए, काठमाडौँमा।
काठमाडौँमा।
ए, अनि तपाईँलाई कुन क्षेत्र दिएको थियो? कहाँ कतापट्टिको क्षेत्र दिएको थियो तपाईँलाई?
मलाई
पूर्वमा पनि बस्नुभयो अरे नि तपाईँ? कहाँ बस्नुभयो?
बसेँ इलाममा बसेँ,
कति वर्ष बस्नुभयो?
7 वर्ष बसेँ,
7 वर्ष बस्नुभयो।
2 वर्ष काठमाडौँ बसेँ।
अनि त्यतिखेर मान्छे तपाईँ कुट्नुहुन्थ्यो कुट्नुहुन्न थियो?
मान्छे त कति कुटियो कति कुटियो के भन्नु र।
निकै कुट्नुभयो?
ए
मार्नु त भएन कसैलाई?
मार्नु त मारिनँ, मैले मारिनँ।
मार्नु भएन। ए,
अब त्यो
अब यो उहिले राणा शासनको बारेमा केही भनिदिनुहुन्छ कि?
राणा शासनको पालाको कुरा त हो त।
केही भनिदिनु न, केही प्रकाश पारिदिनु पऱ्यो।
राणा शासनमा बहुत मानिसलाई दुःख दिन्थ्यो राणाले।
अँ हजुर।
भारी बोकाएर पैसा दिँदैन थियो, पैसा नदिने। दुनियाँका छोरा उठाएर ल्याएर डुलेर गएर अनि लु फलाना गाउँमा जाऊ भन्थ्यो, फलाना गाउँमा जाऊ भन्थ्यो। दुनियाँका छोरालाई दुःख दिएर पैसा नदिइकन गर्थ्यो। अहिले त पैसा नदिई त कुरै छैन।
छैन,
सरकारले त जे काम लायो पैसा दिन्छ।
दिन्छ।
फेरि बुढाबुढीलाई पनि खानु है भनेर भत्ता पनि दिइरहेछ,
त्यसो भए नि यो के अरे प्रजातन्त्र आइकन सरकारसँग तपाईँ खुसी हुनुहुन्छ अहिलेको सरकारसँग?
खाँदैछौँ। अहिले सरकारसँग खुसी नै छु म।
अँ अँ
अब खान दिएको छ बुढाबुढीलाई भत्ता,
वृद्ध भत्ता दिइरहेछ।
दिएर
सर्टिफिकेट छ तपाईँसँग?
सर्टिफिकेट भइवरी लेखापढी गइसकियो,
अहिले पैसा दिँदैछ सरकारले?
दिँदैछ।
कति कति महिनामा दिन्छ?
6-6 महिना दिन्थ्यो, कहिले 3 महिना दिन्छ, मन परी 300, कहिले 300 दिन्छ, अनि फेरि 300 दिन्छ, कहिले पहिले त 600 दियो, त्यहाँबाट फेरि 600 नै दियो पछि आएर।
600 दियो सुरुमा।
नाति कृष्णवीरको छोरो श्रीमानको, कृष्णवीरका बाउ
कृष्णवीरको नाति। कहाँ बस्थे त पहिले?
कहर सिंह
कहरसिंह कहाँ बस्थे?
पहाडमै थिए।
पहाड कुन ठाउँमा?
पहाड खराङ पनि भन्थे, पानीघाटा पनि भन्थे।
भन्थे।
बेसी थियो ल्यारिङमा, खेत थियो
खोला
हिउँखोला बेसी खेत उहाँ थिए।
हिउँखोला। हजुर।
हजुर
जागिर खाएको सुनिन्छ, कति उमेरमा खानुभयो?
के भन्नुभयो?
जागिर खाएको सुनिन्छ, जागिर खाँदा कति उमेरमा खानुभयो, कुन सालदेखि खानुभयो भनेर।
पहिले जागिर खानुभएको थियो।
त्यति बेला 26 वर्षको थिएँ म
अलिक यतै सर्नु।
भर्ना हुँदा। जागिरमा लाग्यो,
पहिले जागिर कहाँ लाग्यो?
पहिले इलाममै गइयो, पहिले पहिले त काठमाडौँमा,
इलाममा गइयो। अनि त्यो काठमाडौँ जाँदाखेरि
त्यहाँबाट हाकिम कर्नेल चाहिन्छ उहाँ इलाम खटियो, अनि त्योसँग गएँ सँगै।
अनि काठमाडौँ जागिर खान जाँदा घर कहाँ थियो?
घर त चैनपुरै थियो,
चैनपुर।
बिहा साँच्ची कतिवटा बिहा गर्नुभयो?
अनि चैनपुरको गाउँ चाहिँ कुन थियो होला?
ठुलो चाहिँ ठुलो। अब
कुन गाउँ पर्थ्यो?
जिल्ला त सङ्खुवासभा जिल्ला, गाउँ चाहिँ पानीघाटा पनि भन्थ्यो, खराङ पनि भन्थ्यो, ल्यारिङ पनि बेसी भन्थ्यो।
अनि बिहे चाहिँ कति सालमा भयो?
कतिवटा पो गर्नुभयो जम्मा?
आफ्नो बिहे त हुन्छ नि।
बिहा अब पहिलेको चाहिँ बिहा
हाँस्नु भयो।
13 वर्ष
यता हेर्नु,
पहिलेको चाहिँ बिहा खोइ बिर्सिसकेँ, सानैमा 13 वर्षमा भएको,
बिर्सिसकियो। अनि कतिवटा बिहे भयो त?
जम्मा कतिवटा गर्नुभयो?
दुई तिनवटा बिहा भयो नि हुन त।
अनि यहाँ हुने हजुरआमा चाहिँ कुन हजुरआमा?
अनि अहिले साथमा हुने हजुरआमा चाहिँ कुन?
यी दोस्रो बिहा गरेकी
दोस्रो। अनि उहाँको चाहिँ छोरा छोरी कति?
खै भन्नुभयो?
छोरी 6 बहिनी, छोरा 2 भाइ, 2 भाइ गए।
दुई भाइ। अनि यी छोरीहरू कहाँ दिएको छ? छोरालाई कहाँ बिहे गरेको?
छोरी माइली छोरी मूलगाउँ दिएको कार्कीलाई, लामा कार्कीलाई,
जेठी पनि दिएको नि,
जेठी पनि दिएको छ। ठुली र माइली भन्नुपर्छ।
माइली छोरी पनि
ठुली पनि हो।
दिएको,
ठुली र माइली एउटैलाई दिएको कार्कीलाई भन्नुपर्छ।
ठुली र माइली एउटै कार्कीलाई दिएको।
ती कहाँ छन् अहिले?
अहिले त ज्वाइँ छोरी सबै इटरीमै भेला भइरहेछन्।
छोराहरू कहाँ बस्छन्?
छोराहरू साथैमा छन्, एउटा एउटा छुट्टिएको छ ठुलो।
त्यो सुनेको गौरादहमा,
के
गौरादहमा भनेर सुनेको।
गौरादामा
अब के भन्नु।
सासम्म चाहिँ अल्झिराखेकै छ। अब जानुपर्ने कहिले हो?
अनि अरू छोरी पनि कता दिएको हो?
अरू छोरी कोही आसामतिर छन् थिए, कोही कता थिए, अहिले त जताततै भएर छन्। भए जति एउटी कान्छी चाहिँ मरिगइन्। त्यहाँ एउटा मान्छेलाई दिएको थियो। नाति
माइली छोरीका
जेठीकै भन्ने
जेठीका नाति कति छन्? जेठीपट्टिका छोरी, जेठी छोरीका छोरा,
जेठी छोरीका छोरा एकै भाइ छन्, केशव भन्ने।
माइलीका
अहिले त 4 भाइ थिए, एक भाइ मऱ्यो, तीन भाइ चाहिँ बाँकी छन्, तीन भाइ पनि छन्, अब त दुई भाइ मात्रै छन्।
तिन भाइ छन् भन्नु।
अनि साइलीका
साइलीका 5 भाइ कि 6 भाइ हो, 5 भाइ हो,
पाँच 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 भाइ हो।
साइनलाई कहाँ दिएको त भन्नु? साइनलाई कहाँ दिएको?
अब दिएको त आश्रम भयो।
ए
अनि अहिले ती केटाहरू कहाँ छन् को नि?
आसाममातिरै छन् सबै। साइलीका छोरा छन्, आसाम छन्,
जन्तरी
अब
नगई हुँदैन।
यहाँ कहिले कहिले आउने बाटो थियो, त्यो पनि छोडेर जाइहाल्नु भनौँ न।
यसो भन्नु न, कहिलेकाहीँ आउने बाटो थियो त्यही नि छोड्नुभयो हामीलाई भन्नु।
होइन, आउनु त आउनु पर्छ नि कहिलेकाहीँ त, नआई हुँदैन।
कहिलेकाहीँ आइछ,
यसो यो
कहिलेकाहीँ आइछ नि। अब बाटै त टुटाएको होइन, आफ्नो भन्ने टुटाएको त्यति हो।
आउँदै गर्नुपर्छ नि।
धेरै बेर लाग्छ उहाँ फेरि हेर्नु।
अनि तपाईँको मैले त सुनेको थिएँ तपाईँको आँखामा अपरेसन गरेको थियो अरे, कोसँग गएर अपरेसन गर्नुभएको थियो, कहाँ गरेको थियो?
गरेको त थियो नि, खै देख्छ देख्छ यो त घोपा
गोपामा? कसले लगेको थियो?
तैँले
ए
भन्नुभयो नातिले, झुली छोराका छोराले भन्नु पर्थ्यो।
यहाँ बस्नु।
बोल्नुपर्छ त्यो के भन्नु, फोटो खिच्ने जस्तो होइन, बोल्नुपर्छ त्यसै। हाम्रो राजुले
अनि त्यता फर्केर आउनु।
अलि पर पहिला अलि अलि हो लु अब आउनु।
ओइ
तोकेन।
म त कुप्रो छु।
कुप्रो हुनुहुन्छ अरे तपाईँ? होइन नि, त्यस्तो अब बेला भयो।
बेलाले गर्दा कुप्रो भयो।
आइहाल्छ।
त्यो माथि मन्दिरको एउटा खिचौँ यसबाट गर्नुपर्छ।